नमस्कार साथीहरू, नमस्कार है, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू, म तपाईहरुलाई पहिले भन्छु है, यता चाहिँ सीसीटीभी छ, यो चाहिँ रिमोट हो है। यता अगाडि चाहिँ मेन गेट छ, यता मेरो पछाडि चाहिँ आठवटा घर छ। यो चाहिँ मेन स्विच हो। किनभने साथीहरू, यो सबै किन भन्यो भन्नुहुन्छ भने तपाईहरुले हेर्दै गर्दाखेरि हैन, यो मान्छेले के हेरिरहेछ उता उता हैन, अनि यता हात पनि यता उता गरिरहेछ भन्नुहुन्छ भनेर चाहिँ यो मैले पहिले जानकारी दिएको तपाईहरुलाई हैन। अनि अर्को कुरो, अब यता ध्यान दिइरहनु पर्छ साथीहरू, यो सीसीटीभीतिर उता आँखा लगाइराख्नु पर्छ के। त्यही भएर साथीहरू है, तपाईहरुलाई मैले पहिले भनेको के यो इत्यादि हैन, यो तपाईको सीसीटीभीहरू भयो, यो मेन स्विच भयो, यता मेन गेट भयो हैन। अनि यता घर पछाडि, यो पछाडि मेरो पछाडि चाहिँ आठवटा घर छ। म सेक्युरिटी काम गर्छु, अब यिनीहरूको अब रक्षा गर्नै पर्यो, सुरक्षा गर्नै पर्यो हैन। त्यही भएर साथीहरू, मैले चाहिँ अहिले काममा चाहिँ भिडियो बनाइरहेको छु। त्यही भएर चाहिँ तपाईहरुलाई मैले पहिले भनेको यस्ता कुराहरू अचम्म मान्नुहुन्छ भनेर हैन, यी मान्छेले भिडियो पनि बनाइरहेछ, यताउता पनि हेरिरहेछ भन्नुहुन्छ भनेर। र साथीहरू, यता चाहिँ अब यो आठवटा घर भन्ने मात्रै हो, हेर्नुहोस्, यो आठवटा घरहरू भन्ने मात्रै हो। यिनीहरूको एउटा फ्यामिलीमा नि तपाईको 10 जना छन् भने 10जना छन् भने 10वटा गाडी हुन्छ। हेर्नुहोस्, अब बुझ्नु त्यहीँ। अब यता आँखा लगाइराख्नुपर्छ हेर्नुहोस्, यो सीसीटीभीतिर। अब तपाईहरुलाई पनि ध्यान दिनु पर्यो, तपाईहरुलाई पनि अब टाइम दिनु पर्यो, भिडियो बनाउनै पर्यो साथीहरू हैन। एउटा जानकारीमूलकको भिडियो हो साथीहरू हैन, फाइदाजनकको भिडियो हो। अनि अब यो मलेसियाकै बारेमा मैले सबै भोगेको कुरा गर्छु के साथीहरू। त्यही भएर चाहिँ अब भिडियो पनि बनाउनु पर्यो काममा भए पनि। अनि साथीहरू, यो आठवटा घर भन्ने मात्रै हेर्नु, सुन्दाखेरि आठवटा घर भन्ने मात्रै हुन्छ, तर चाहिँ यो एउटा फ्यामिलीमा 10 जना छन् भने 10वटा गाडी हुन्छ। यिनीहरूलाई न निस्कने टाइम हुन्छ न आउने टाइम हुन्छ। हेर्नुहोस्, ए भगवान्, घाम लाग्यो, एकदम चर्को घाम लाग्यो, कसरी जाने होला भन्नु पनि छैन। गाडीमा एसी छ, सर अफिसमा नपुग्दासम्म अफिसमा एसी छ, गाडीमा एसी छ, घरमा नआइपुग्दासम्म एसी छ, घरमा एसी छ। अब भनेपछि यो सबै जनतालाई सुविधा छ कि छैन? यो कसले गर्दा त? सरकारले गर्दा हो नि। अब सरकारले पनि त संस्कारहरू सिकाएको होला, सिकाएको छ, ऊ पनि संस्कारमा चलिरहेको छ सरकार हैन। त्यही भएर त सुविधा पाइरहेको छ। अब के गर्नुपर्छ, कसो गर्नुपर्छ हैन जनतालाई हैन। जनता भनेको आफ्नो छोराछोरी जस्तै हो के जनता भनेको। सरकार भनेको एउटा बाबुआमा जस्तै हो, एउटा देश भनेको एउटा घर जस्तै हो हैन। एकछिन है साथीहरू, हेर्नुहोस्, देश भनेको एउटा घर जस्तै हो क्या देश। हामी भनेको दाइ भाइ दाजुभाइ यताउता हौँ। देश भनेको एउटा घर जस्तै, सरकार भनेको एउटा बाबाआमा जस्तै हो हैन। एक्जाम्पल, जनता भनेको छोराछोरी जस्तै हो।
जनतालाई राम्ररी हेरेन भने, बाबाआमाले छोराछोरीलाई राम्ररी हेरेन भने दुःख पाउँछ कि पाउँदैन? जस्तै बाबाआमाले राम्ररी छोराछोरीलाई राम्ररी पढाएन, राम्ररी हेरेन भन्यो भने दुःख पाउँछ कि पाउँदैन? पाउँछ नि। हो, त्यस्तै हो। सरकारले राम्ररी जनताहरूलाई हेरेन भने होइन दुःख पाउँछ कि पाउँदैन? दुःख त अवश्य पाउँछ नि। यहाँको सरकारले जनताहरूलाई राम्ररी हेऱ्यो होला नि त, त्यही भएर चाहिँ जनताहरूले सुविधा पाइरहेको होला नि त। देश धनी बनाएको छ सरकारले, देश सरकार धनी छ, देश धनी बनाएको छ, जनतालाई सुविधामा राखेको छ। यहाँ भनेको गाडी भनेको यहाँ जस्तो सस्तो कहीँ पाइन्न। कति चाहिँ सङ्घर्ष गरे होला सरकारले। सरकार बिना जनता त्यसै सुविधामा हुँदैन के। सरकार जब सरकारले राम्ररी हेर्छ नि जनतालाई, जनता बल्ल सुविधामा आउँछ। मान्छेलाई चाहिने भनेको एकदम सुविधा हो। मान्छेको जिन्दगीमा चाहिने भने मान्छे भनेको एउटा मानव भनेको एउटा चेतनशील प्राणी हो। उसलाई चाहिँ सुविधा भएन भने, उसलाई चाहिँ सुविधा भएन भने कस्तो हुन्छ? सुविधा चाहियो चाहियो नि मानव जातिलाई त। त्यही भएर चाहिँ हाम्रो नेपालको सरकारले पनि विदेशको सरकारलाई हेरेर चाहिँ केही सिक्नुपर्छ कि जस्तो लाग्छ क्या मलाई। के भने पारा तातेर आउँछ, आफ्नो टाउको आफै फोहोर भने जस्तो हो। गर्नु के? एउटा हाम्रो नलाई, हाम्रो लागि नभए पनि एउटा भावी पुस्ताको लागि त हुन्छ नि त। अब त हामी गइयो गइयो सिधै गइयो, गाह्रो छ हो। यिनीहरूलाई हेर्नु कति सुविधा छ हेर्नुहोस्, गाडीमा सरर आएका छन्, सरर गएका छन् है। न पानी भन्नु छ, न के अरे घाम भन्नु छ। सरकारले सिस्टममा चलाइदिएको छ कि जनतालाई, जनता अटोमेटिक सिस्टममा गएको छ क्या। संस्कार सिकाएको छ नि सरकारले, अनि जनताले सिक्ने भयो सरकार संस्कार। त्यही हो क्या साथीहरू। जस्तै बाबाआमा धनी भएपछि छोराछोरी अटोमेटिक धनी हुन्छ कि हुँदैन? हुन्छ नि। त्यही हो साथीहरू। र साथीहरू माइन्ड नगर्नु होला, माफ गर्नु होला। अब के गर्ने, आफ्नो आफ्नो देशको स्थिति चाहिँ हेर्दाखेरि लास्टै गाह्रो हुन्छ साथीहरू है। विदेशमा आएर चाहिँ यसरी तडपिनुपर्छ है। आफ्नो स्वदेशमा फ्यामिलीसँग बसेर चाहिँ 20,000 किन नहोस्, 30,000 किन नहोस् होइन, किनभने नर्मल मान्छेलाई त छँदै छैन के नेपालमा। त्यही भएर साथीहरू है, यही भन्न चाहेको मैले साथीहरू। र साथीहरू अब ढिला नगरिकन आजको यो भिडियोको मेन टपिक र साथीहरू म यो पनि भन्न चाहन्छु, प्लिज यो फुल वाच हेरिदिनु होला है। फुल वाच गरेर यो भिडियो चाहिँ फुल वाच हेर्नु होला। यदि तपाईँलाई बोर लाग्दै गयो भने त्यो साइडमा राख्नु होला, साइडमा प्ले हुन दिएर अन्तिम हुन दिनु होला, अन्तिमसम्म हेर्नु होला, फुल वाच हेर्नु होला, स्किप नगरिकन हेर्नु होला यो मेरो भिडियो। धन्यवाद दिन चाहन्छु। र साथीहरू सेयर गरिदिनु है, 100% सेयर गरिदिनु, एउटा स्वार्थी भावना नगरिकन एउटा निस्वार्थ भावनाले चाहिँ है यसलाई सेयर गरिदिनु होला, ताकि सबै नेपाली साथीभाइहरू होइन, सबै नेपाली साथीभाइहरूलाई थाहा होस्। यो मेरो भिडियो चाहिँ प्लिज सबैको हात हातमा पुऱ्याइदिनुहोस्, किनकि यो मैले पुरै भोगेको, मलेसियामा भोगेको कुराहरू सेयर गर्छु। त्यही भएर साथीहरू प्लिज माइन्ड नगर्नु होला, मेरो फेसमा चाहिँ स्माइल छैन है, हाँसेर बोल्न आउँदैन मलाई है साथीहरू, यसको लागि एकदम माइन्ड नगर्नु होला। I'm so sorry भन्न चाहन्छु तपाईँहरूसँग है।
र साथीहरू, यो जानकारी मुलुकको भिडियो चाहिँ एउटा खेलतट्टाको भिडियो पनि होइन साथीहरू है। या ब्रो, यो fish tilapia, this one not 1 kg, this one 3 piece, 3 piece 12। Okay. त्यो फिलिपिन साथी हो के, यो साथीले चाहिँ माछा किन्न पठाएको थियो, त्यही चाहिँ लिएर दिएको। र साथीहरू है, ताकि यो मेरो भिडियो भनेको जानकारी मुलुकको भिडियो, प्लिज सबै साथीहरूलाई थाहा हुनुपर्छ होइन, सबै साथीहरूले थपाएर चाहिँ सबै कुराहरू बुझ्नुपर्छ होइन। त्यही भएर साथीहरू प्लिज को को साथीहरूले हेर्दै हुनुहुन्छ, एउटा निस्वार्थ भावनाले यसलाई सेयर गरिदिनु होला। टक्क लाएर वाट्सएप ग्रुपमा, मेसेन्जर ग्रुपमा सरर सेयर गरिदिनु होला। Thank you so much, धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र साथीहरू, अब युट्युब च्यानल खोलिसकेपछि अब भिडियो पनि बनाउनु पर्यो, एउटा जानकारी मुलुकको भिडियो पनि हो साथीहरू। यो मेरो भिडियो भनेको सबै साथीहरूलाई थाहा हुनुपर्छ होइन। र साथीहरू, एउटा मेमोरी पनि हुन्छ, एउटा चिनो पनि हुन्छ होइन। मैले यसरी जानकारी मुलुकको भिडियो बनाएर चाहिँ साथीहरूलाई सहयोग गरेको थिएँ। मलेसियाको बारेमा, मलेसियामा मैले भोगेको कुराहरू मैले सेयर गर्दथेँ भन्ने एउटा मेमोरी हुने भयो, चिनो हुने भयो। र अर्को कुरो साथीहरू, मैले भोगेको कुराहरू सेयर गर्न पाएँ, साथीहरूलाई सहज भयो, सहुलियत भयो होइन, साथीहरूलाई सहायता भयो। मलेसियामा कसरी बस्ने, कसरी खाने, कसरी हिँड्ने सबै कुराहरूको थाहा भयो होइन। त्यही भएर साथीहरू प्लिज यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। Thank you so much, पटक पटक भने माफ गर्नुहोला। Thank you so much भन्न चाहन्छु। र साथीहरू, आजको यो भिडियोको मेन टपिक, के हो त भन्नुहुन्छ भने, के लिएर आएको छु भन्नुहुन्छ भने, मलेसियामा, सरी, धेरै साथीहरूले अझै पनि सोध्नु भएको छ होइन, यो तपाईँको मलेसिया कहिले खुल्छ भनेर होइन, मलेसिया कहिले खुल्छ भनेर धेरै साथीहरूले अझै पनि सोध्नु भएको छ। धेरै साथीहरूलाई थाहा नभएको नि अझै पनि हुनसक्छ होइन। नजाने कुराहरू सोध्नुभयो, thank you so much, धन्यवाद तपाईँहरूलाई। जाने कुराहरू सेयर गर्नुपर्छ साथीहरू है, जाने कुराहरू मस्ट बी सेयर गर्नुपर्छ, must you have to share गर्नुपर्छ साथीहरू। नजाने कुराहरू सोध्नुपर्छ ढक्क भएर होइन, नलजाइकन ढक्क भएर सोध्नुपर्छ। घमण्ड कहिले आफ्नो घमण्ड कहिले ल्याउनुहुन्न, नजाने कुराहरू सोध्नुपर्छ। घमण्ड जहिले पनि पाइताला मुनि च्यापेर हिँड्नुपर्छ। घमण्डले मान्छेलाई बिगार्छ। हेर्नुहोस्, हाम्रो नेपालीमै उखान छ त, रिसले आफूलाई खायो, बुद्धिले अरूलाई खायो भन्ने छ त। त्यही भएर साथीहरू, मान्छेलाई रिस उठ्छ, नउठ्ने होइन, त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, पाइताला मुनि च्यापेरै हिँड्नुपर्छ। रिसले आफूलाई खान्छ होइन, रिसले आफूलाई खान्छ नि त। त्यही भएर साथीहरू, आजको यो भिडियोको मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने, धेरै साथीहरूले सोध्नुभयो, अघि पनि मैले भने, पटक भने, सरी। अनि आजको यो भिडियोको मेन टपिक भनेको मलेसिया कहिले खुल्छ भनेर भन्नुभयो, धेरै साथीहरूले अझै पनि सोध्नु भएको छ क्या, मलेसिया कहिले खुल्छ। मलेसिया हेर्नुहोस् पूर्ण रूपले खुलिसकेको छ। हेर्नुहोस्, तपाईँको यो सेक्युरिटी लाइन, यो सबै लाइन खुलिसकेको छ। तर यो चाहिँ कम्पनी लाइन, फ्याक्ट्री लाइन खुलेको पनि छ, तर नेपालमा चाहिँ इन्टेक गरेको छैन। कति चाहिँ कोटा चाहिन्छ, कति के हुन्छ भन्ने चाहिँ त्यो इन्टेक चाहिँ गरेको छैन है। तर यहाँबाट भेरिफाई गरेर नेपाल एम्बेसीदेखि, यो मलेसियाको नेपाल एम्बेसीदेखि भेरिफाई गरेर गइसकेको छ, तर इन्टेक गरेको छैन नेपालमा। कति कोटा ल्याउने हो फ्याक्ट्रीको, कति कोटा उ गर्ने हो भनेर इन्टेक गरेको छैन, तर खुलेको चाहिँ छ, इन्टेक गरेको छैन है।
यति नै हो साथीहरू। तर फ्याक्ट्रीको लाइन यो भन्नुपर्दाखेरि फ्याक्ट्रीको लाइन नहेर्नुहोस्, अब पूर्ण रूपले खुलेको छैन भनौँ न, किनभने इन्टेक गरेको छैन, भेरिफाई सेरिफाई भएर गएको छ तर चाहिँ पूर्ण रूपले इन्टेक गरेको छैन। त्यही भएर चाहिँ अरू सबै खुलेको छ, फ्याक्ट्री लाइनतिर अझै खुलेको छैन भनिदिउँ। ल साथीहरू, आजको यो मेन टपिक भनेको, यो भिडियोको मेन टपिक भनेको यति नै हो है। मेन टपिक भनेको यति नै हो। र साथीहरू, म thank you so much दिन चाहन्छु, म thank you so much दिन चाहन्छु for subscribe, for like, for comment होइन, फर फुल वाचिङ, फर अन्तिमसम्म हेरेकोमा, for comment, for sharing, thank you so much दिन चाहन्छु। र अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। र म पुरानो अपडेटमा नै आउन सक्छु, नयाँ अपडेटमा नै आउन सक्छु। म पुरानै अपडेटमा नै आउन सक्छु, नयाँ अपडेटमा नै आउन सक्छु। तबसम्म आराम कुशल रहनुहोला। पुरानो अपडेट भनेको के त? रिपिट रिमाइन्डर, रिमाइन्डर चाहिँ हुनै पर्यो। कुनै चिज पनि रिमाइन्डर भएन भने त्यो चल्दैन, रिमाइन्डर चाहिँ हुनै पर्यो। म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानो अपडेटमा नै आउन सक्छु। र साथीहरू, तबसम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल राख्नुहोला भन्न चाहन्छु। र साथीहरू, म ओके बाई भन्न पनि चाहन्छु तपाईँहरूसँग। Okay, bye bye.